दर्शक महानुभावहरू नमस्कार। यति बेला म सहित हाम्रो अनलाइन मिडिया एसोसिएसनका टिम धरान उपमहानगरपालिकाभित्र रहेको बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको परिसरमा छौँ। केही दिनदेखि बारम्बार रूपमा बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसियुको समस्या, आइसियुभित्र एसी नभएको, बिरामीहरूलाई पङ्खा किन्न लगाएको, बिरामीहरूको समस्या बारम्बार सामाजिक सञ्जालमा आइसकेपछि मिडियाकर्मीहरूलाई पनि यसको दबाब पुगेको छ। हामीले देखेर पनि नदेखेको भनेर लान्छना लगाइसकेको अवस्थामा आज हामी यसको चिरफार गर्नेछौँ। म सहित अनलाइन मिडिया एसोसिएसन नेपालका सम्पूर्ण टिमहरू बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको परिसरमा आइसकेका छौँ। दर्शक मित्रहरू, बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो पहिलोचोटि मात्र होइन, बारम्बार यहाँ यस्ता किसिमका व्यथिति, अनियमितता, भ्रष्टाचार गरेर यसका मुद्दाहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर सर्वोच्च अदालतसम्म पुगिसकेको छ। तथापि फेरि पनि कहिल्यै पनि यहाँनिर सुध्रिएको छैन, जनगुनासोहरू कम आएको छैन। यस्ता खालका जनगुनासोलाई फेरि पनि हामीले चिरफार गर्नका लागि सम्पूर्ण टिमहरू बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामी आइसकेका छौँ। वास्तविकता के हो? सामाजिक सञ्जालमा आए जस्तै यहाँनिर व्यथिति भएको हो त पक्कै पनि भन्ने कुरोहरू हामी यथार्थ वास्तविकता बाहिर ल्याउने कोसिस गरिरहेका छौँ। हामीले यसै विषयमा लिएर हिजो मात्र बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशकलाई पनि हामीले फोनमा सम्पर्क गऱ्यौँ। साथसाथै हामीले यसका प्रवक्तालाई पनि सम्पर्क गऱ्यौँ। प्रवक्ता यति बेला काठमाडौँमा हुनुहुन्छ, हामीले सहप्रवक्तासँग सम्पर्क गर्न भनिसकेको छ। लान्छना लगाएको हो, यहाँ केही व्यथितिहरू छ तर सामाजिक सञ्जालमा आए जस्तो व्यथिति छैन भनेर जिकिर गर्नुभएको छ। तथापि व्यथिति छ वा छैन भन्ने कुरो हामी स्थलगत रूपमा गएर सम्बन्धित बिरामीलाई समेत हामी सोध्न चाहन्छौँ। प्रवक्ताज्यूले भनेअनुसार यहाँ जबरजस्ती उहाँहरूलाई किन्न लगाएको पङ्खा होइन, तथापि उहाँहरूको रहरले, उहाँहरूले आवश्यकताले किनिएको हो। यदि त्यस्तो हो भने जस्तोसुकै हामी कारबाही भोग्न, जस्तोसुकै हामी एक्सनमा जान तयार छौँ भनेर प्रवक्ता डाक्टर अन्जुले भनिसक्नु भएको छ। त्यसरी सामाजिक सञ्जालमा आए जस्तै यहाँ रहेको व्यथिति हो कि होइन भन्ने कुरा हामी तपाईँलाई जस्ताको तस्तै यथार्थ देखाउन चाहन्छौँ। फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएर भनिसकेँ, बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो व्यथिति, अनियमितता, भ्रष्टाचार, लथालिङ्गे अवस्था यो पहिलोचोटि भने होइन, बारम्बार यहाँनिर यस्ता किसिमका व्यथितिहरू, लथालिङ्गहरू भइरहेको छ, आन्दोलनहरू पटक पटक भइरहेको छ। यहाँको भिसीलाई कारवाही गरिएको छ, बारम्बार भिसी विरुद्ध आवाजहरू उठिरहेको छ, मुद्दाहरू बारम्बार चलिरहेको छ। भिसी नियुक्ति हुनलाई 14 करोड गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि भएको भन्ने लान्छनाहरू आइरहेको छ। यो हुनुको कारण भनेको बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान उपमहानगरपालिका स्थानीय सरकारको परिसरमा भए पनि यो केन्द्रीय सरकारबाट परिचालित भएको कारणले गर्दाखेरि यहाँ जे जति आवाज उठाए तापनि केन्द्रको नेताको गोजी भरिसकेपछि ती व्यथितिहरूलाई अटेर गर्ने अवस्था आइरहेको छ। त्यसै कारणले गर्दाखेरि यहाँ दक्षिण एसियाको नामुद बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान फेरि पनि अन्यत्र लाने हो कि यो प्राथमिक स्वास्थ्य केन्द्र बन्ने हो कि भनेर चिन्ता लागिरहेको छ। यस्ता किसिमका चिन्ताहरू भइरहँदाखेरि पनि यहाँ केन्द्रीय सरकार, सङ्घीय सरकार भनाउँदाहरू जो नेता जसको गोजीमा रहेका व्यक्तित्वहरू जसले गोजीबाट चलाइरहेको छ, ती कुराहरूलाई हामी नियमित रूपमा खबरदार गरिरहेनेछौँ। तर आजको विषय भनेको सामाजिक सञ्जालमा आए जस्तै जनगुनासोहरू हो कि होइन भन्ने कुरोहरू तपाईँहरूलाई यथार्थ वास्तविकता देखाउने कोसिस गर्नेछौँ र तपाईँहरूलाई ढिलो नगरिकन सरासर हामी टिकट काउन्टरदेखि लिएर आइसियुसम्म लानेछौँ र अन्तिममा हामी यहाँका निर्देशकसँग कुराकानी गर्नेछौँ, सहप्रवक्तासँग कुराकानी गर्नेछौँ। प्रवक्ता भने यति बेला काठमाडौँ हुनुहुन्छ। दर्शक मित्रहरू, तपाईँलाई हामी बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आज भ्याएसम्मको कहाँ कहाँ व्यथितिहरूको जनगुनासोहरू आएको छ त्यतातर्फ लानेछौँ।
तपाईँले देखिरहनु भएको यो लाइन छ, यो बिमाको लाइन हो। दर्शक महानुभावहरू, जति पनि नेपाल सरकारले दिएको बिमा छ, स्वास्थ्य बिमा, त्यसका लागि पुर्जी काट्नका लागि, बिरामी जाँच गर्नका लागि उभिरहेको यो लाइनको दृश्य तपाईँलाई देखिरहेका छौँ। यो पक्कै पनि यहाँ चारवटा लाइन छ। यहाँ चाहिँ धरानको लागि एउटा लाइन छ, त्यसै गरी ज्येष्ठ नागरिकको लागि एउटा लाइन छ, त्यसै गरी अन्य बाहिर जिल्लाहरूबाट आउनुभएका, बाहिर नगरपालिकाहरूबाट आउनुभएका महानुभावहरूको लागि एउटा रिफरल एउटा लाइन छ र महिलाको लागि एउटा लाइन छ। यो यसरी नै दैनिक रूपमा लाइन उभिने गर्छ दर्शक महानुभावहरू। यसरी दैनिक रूपमा जनताले शास्ति पाइरहेका छन्। यहाँ लाइन लाग्नुपर्छ, त्यसै गरी फेरि पालो टोकन लिनको लागि अर्को लाइन, लाइनै लाइन बस्दा बस्दै यहाँ बिरामी भन्दा पनि बिरामी कुर्न आउनेहरू बिरामी हुनुपर्ने बाध्यता छ दर्शक महानुभावहरू। हामी तपाईँहरूलाई यो दृश्य प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र यो बिमाको लाइन हो भने यतापट्टि देखिरहनु भएको यो दृश्य छ, यो दृश्य चाहिँ पेइङको लाइन हो। यतापट्टि पेइङको लाइन पनि त्यति नै धेरै छ। यहाँ यो पेइङको, यता पेइङ, यहाँ चाहिँ पैसा तिरेर उपचार गर्नेहरूको लाइन यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू। यसरी यो घोपा क्याम्पमा लाइन बस्दा बस्दै बिरामी कुरुवा नै बिरामी हुनुपर्ने बाध्यता कहिलेसम्म हुन्छ? हामी यो प्रश्न भिसीसम्म अथवा डाइरेक्टरसम्म हामी अवश्य गर्नेछौँ।
नमस्ते।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
पूर्ण मङ्ग्राती, धरान 15 15।
कहाँबाट आउनुभयो? धरान कति? 15बाट आउनुभयो। कति बेरदेखि लाइन बसिरहनु भएको छ? भर्खरै बस्नु भएको छ।
भर्खरै आएको, भर्खरै।
यो घोपा क्याम्पमा यो लाइनै बस्नुपर्ने छ नि जहिले पनि,
जहिले पनि दिक्कत हुनुपर्ने त्यसबाटै हो।
यसैबाट छ है।
जता जाऊ लाइन बस्नुपर्ने, जता जाऊ लाइन बस्नुपर्ने, समयमा अब डक्टर नभेटाउने, त्यही हो।
यहाँ तपाईँहरू समस्या चाहिँ के के लाग्छ, यहाँ के के छ जस्तो लाग्छ?
अब यही लाइन बस्ने नै दिक्कत भइरहेछ हामीलाई।
अब यहाँ पनि लाइन लाग्नु पर्यो, फेरि माथि टोकन लिन पनि लाइन लाग्नु पर्यो,
लाइन लाग्नु पऱ्यो, फेरि डक्टरलाई भेट्न पनि लाइनै बस्नु लाग्नु पऱ्यो।
लाइनै बस्नु पर्यो। के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
हामीलाई चाहिँ अब सही ढङ्गले चाहिँ लाइन बेगारै काम चलाए राम्रो हुन्थ्यो,
भनेपछि यहाँ लाइन नलाग्नु परे सहज हुन्थ्यो भन्न चाहनुहुन्छ।
सहज हुन्थ्यो।
हुन्छ हस्।
हस्।
आमा नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो मनमाया विश्वकर्मा हो।
कहाँबाट आउनुभएको?
धरान 5।
धरान 5बाट। कति बेरदेखि लाइनमा हुनुहुन्छ?
भयो आधी घन्टा जति।
आधी घन्टादेखि। योभन्दा अगाडि पनि लाइनमा हुनुहुन्थ्यो कि लाइनमै बस्नु भएको थियो?
थियौँ
कति बजी आउनुभयो यहाँ?
यहाँ 7 बजे।
7 बजी आउनुभएको। अनि यसरी लाइन बस्दा बस्दा थाक्नु भएन?
थाक्यो नि त, अब लाइनमा नबसौँ भनेदेखि झगडा भइहाल्छ। अब बसिनु पऱ्यो, लाइनबाटै अब चलिराख्नु परेको छ।
तपाईँ आफै बिरामी हो कि कसैको लागि आउनुभएको?
मेरो बुहारीको लागि हो।
बुहारीको लागि आउनुभएको। भनेपछि त नि यहाँ लाइन बस्दा बस्दा आफै बिरामी हुने बेला भइसक्यो।
भइसक्यो, यता पनि लाइन उता पनि लाइन, जहाँ पनि लाइनै लाइन हुन्छ।
हजुर
अनि अब वृद्धावस्था भएको मान्छेलाई चाहिँ अलिक मिलाएर चाहिँ गर्नुपर्ने क्या। भर्खरको र के अरे त्यो नियम छुटेको छैन, त्यो चाहिँ छुट्याउनु पर्ने हो।
हजुर। यहाँ चाहिँ भनेपछि फाल्टै लाइन लाग्नु पर्यो।
70 वर्षको मान्छेलाई, 80 वर्षको मान्छेलाई उपचार गर्न ल्याउँदाखेरि उहाँ डक्टर सिस्टरहरूले चाहिँ याद गरेर चाहिँ उहाँहरूलाई चाहिँ अगाडि बढाउने कोसिस गर्नु पऱ्यो नि त।
हजुर।
तर त्यो नियम छैन।
अब यहाँ पनि लाइन लाग्नु पर्यो, फेरि टोकन लिन पनि फाल्टो लाइन लाग्नु पर्यो।
लिन पनि लाइनै, जाँच गर्न पनि लाइनै, सब आफै बिरामी होइन्छ यहाँ त।
भनेपछि त आफै बिरामी पो हुने बेला भयो है। के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब के गर्नु जस्तो लाग्छ भने हामीलाई अलिक भर्खरको उमेरकालाई चाहिँ अब लाइनमा पनि ठिकै छ है।
हजुर,
अलिक अवस्था समस्या बिरामी भएका मान्छेलाई अनि अलिक वृद्धावस्था मान्छेलाई, गर्भवती महिलाहरूलाई चाहिँ अलिकता बढाउने भइदिएदेखि, कोसिस गरिदिएदेखि राम्रो हुने हुन्छ।
अगाडि लग्दै हुन्थ्यो भन्न चाहनुहुन्छ। हुन्छ, हामी यो प्रश्न यहाँका डाइरेक्टरसँग अवश्य गर्नेछौँ।
हस्, राम्रो, धन्यवाद।
छोटो अप्सन, छोटो अप्सन दिउँ ल, धेरैजनाको।
दिदी नमस्ते, हजुरको शुभ नाम भनिदिनु त।
नमस्ते। लीला देवी गुरागाई, यहीँ धरान 16।
कहाँबाट आउनुभएको? धरान 16बाट। कति बेरदेखि लाइनमा हुनुहुन्छ?
हजुर, यी भर्खर भर्खरै।
भर्खर आउनु भएको।
हजुर,
यो लाइन उभिनुपर्ने समस्या कस्तो लाग्छ तपाईँलाई?
गाह्रो छ नि।
गाह्रो भइरहेछ है। आफै बिरामी हो कि अरू कसैको लागि?
आफै हो,
अरे बिरामी मान्छे आफै लाइन लाग्नु परिरहेछ।
आफै पऱ्यो नि। अब छैनन् त आउने मान्छे घरमा, फुर्सद छैनन्।
हजुर, कोही छैनन्, झन् पो बिरामी हुने अवस्था भएछ है यहाँ त।
यस्तै छ बाबु।
के भन्न चाहनुहुन्छ यो व्यवस्थापनलाई?
अब यो हामीलाई त सुविधा यस्तो लाइन नबसिकन बिल काटिदिनु पर्यो, त्यही भन्छु म।
हजुर, यहाँ ज्येष्ठ नागरिकको लागि एउटा लाइन छ नि छुट्टै, थाहा पाउनु भएको छ कि छैन यहाँ? खोइ त यहाँ ज्येष्ठ नागरिकको लाइनै छैन आज।
छैन त, यी हामी अरूसँगै लाग्दैछौँ, छैन। हामी पनि ज्येष्ठ नै भइसकेका छौँ, खै लाइन छैन ज्येष्ठको।
हजुर, हुन्छ हस्। सर नमस्कार,
हजुर नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो दोपेन्द्र प्रसाद दाहाल, म इटहरीबाट,
कहाँबाट आउनु भएको छ? इटरीबाट आउनुभयो। आफै बिरामी कि के बिरामी, के समस्या लिएर आउनु भएको छ?
आफै बिरामी, प्रेसर सम्बन्धी।
के छ भने प्रेसरको मान्छे यसरी बिहानदेखि लाइनमा हुनुहुन्छ होला?
बिहानदेखि होइन, लाइन त एकैछिन भयो, म ढिलै आएँ। तर मलाई के भने त्यहाँ वृद्ध अपाङ्गलाई चाहिँ पालोमा प्राथमिकता दिइनेछ लेखेको छ, अशक्त अपाङ्ग भन्छ।
लेखा छ।
अनि वृद्धहरूलाई दिनेछ नि त पालोमा, ज्येष्ठ नागरिकलाई, तर त्यो लाइन बेग्लै देखिनँ क्या मैले।
हजुर, यो बेग्लै लाइन छैन यहाँ।
नभएदेखि अब उहाँहरूले त्यो बेग्लै लाइन लाग्न पाउनुहुन्थ्यो नि, त्यो भन्न खोजेको मात्रै हो मैले।
यो यहाँ चाहिँ के के समस्याहरू देख्नु भएको छ?
अब यहाँ त भनौँ न टोकन सिस्टम भए अझ राम्रो हुन्थ्यो, कुर्सीमा बस्थ्यौँ टोकन लिएर, फेरि पालो आएपछि आउँथ्यौँ, त्यो सजिलो हुन्थ्यो, उभिरहनु पर्दैन थियो। अरू पनि यहाँ कतै रिपोर्ट लिनुपर्ने हुन्छ, कतै के गर्नुपर्ने हुन्छ, त्यो एउटै मान्छेले तिनतिर भ्याउँथ्यो, टोकन लिएपछि मेरो यतिखेर पालो आउँछ भनेर।
मेरो यतिखेर पालो आउँछ भन्ने हो।
अब यहाँ पर्खिनुपर्छ, अर्कोतिर काम छुट्छ, अनि त्यसले गर्दा फेरि अर्को दिन आउनुपर्ने समस्या आउँछ। त्यो समस्या हल हुन्थ्यो टोकन सिस्टम भए।
हुन्छ, हस्, धन्यवाद।
नमस्ते।
हजुरको नाम भनिदिनुहोस् न।
किन?
हामी यहाँ घोपा क्याम्पको व्यथितिको बारेमा रिपोर्टिङ गरिरहेछौँ।
मेरो नाम मिना नेउपाने, केराबारी।
कहाँबाट आउनुभयो? केराबारीबाट आउनुभयो। कतिखेरदेखि लाइनमा हुनुहुन्छ यहाँ?
लाइन अहिले भर्खरै हो, आधी घन्टा भइरहेछ।
आफै बिरामी हो कि अरूलाई कसैलाई लिएर आउनुभयो?
यहाँ बहिनी बिरामी।
के छ यो लाइन लागिरहनु भएको छ, यसरी लाइन लाग्ने समस्याले के कस्तो प्रभाव पारिरहेछ?
अब समस्या छ नि, के गर्नु, अब समस्या त समाधान हुँदैन होला।
तर पहिलेभन्दा चाहिँ धेरै उ भएको छ क्या।
धेरै।
पहिलाभन्दा कस्तो भनिदिनु न।
यस्तो बिमामा चाहिँ पहिले बिमा मैले पनि हेर्न सक्नुहुन्छ, लाइन चाहिँ धेरै छ, तर चाहिँ हामी जेनरलमा चाहिँ अलिक थोरै छ।
यो भनेको पेइङको लाइन होइन त?
यो पिङ्कै हो।
पेइङको लाइन के छ अनि यो लाइन लागिरहनु भएको छ, यसरी लाइन लाग्दा त नि आफै पनि बिरामी हुने अवस्था होला।
कुनै कुनै बेला त्यस्तै हुन्छ, तर त्यस्तो पनि होइन, पहिलेभन्दा चाहिँ अलिक सहजै भएको छ।
व्यवस्थित भइरहेछ अहिले।
हजुर हजुर, भइरहेछ। मलाई चाहिँ त्यस पोजिटिभ नै लागेको छ। अहिलेसम्म म यो चौथो पाँचौँपल्ट भिजिटमा आएको छु। मलाई चाहिँ बिमामा हुन त छ कार्ड, तर त्यहाँ चाहिँ त्यो ढिलो हुने गरेकोले हामी चाहिँ यसमै।
के छ बिमाको समस्या के छ अलिकति भन्नुहोस् त।
बिमामा चाहिँ धेरै मान्छेहरू लङ टाइम काम अलिक ढिलो हुने, अनि पालो पर्खिनुपर्छ।
पालो पर्खिनु पर्ने
हजुर हजुर।
त्यही हो है। के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
बिमामा त यस्तो हो, सरकारले त अब हामीसँग त 3500 रुपियाँ वर्षको लिनु नै हुन्छ होइन, त्यसमा नि 10%, कुनै कुनै ठाउँमा त 20% सुनेको पनि छु, हुन त उ गरेको छुइनँ। तर चाहिँ बिमा भए भए पनि म चाहिँ जस प्राइभेटमै उ गरिरहेको छु।
प्राइभेटमै गर्नुहुन्छ है, यतै सहज हुन्छ, यतै गर्नुहुन्छ।
हजुर हजुर।
हुन्छ, हस्, नमस्ते।
नमस्ते, मेरो प्रवीण राई, म तरहराबाट।
हजुरको शुभ नाम भनिदिनुहोस् न। कहाँबाट आउनुभयो सर? तराराबाट आउनुभयो। कतिखेरदेखि लाइनमा हुनुहुन्छ?
म अघिदेखि नै बसिरहेको छु यहाँ।
यो लाइन बस्नुपर्ने समस्या घोपा क्याम्पमा जहिले तहिले छ, कस्तो लाग्छ
जहिले तहिले छ यो। मलाई कस्तो लाग्छ भन्नु, अब बिरामी लिएर आयो, रुङ्ने नै बिरामी हुने जस्तो अवस्था भइरहेको हुन्छ जहिले पनि। अब म धेरै पटक आउँदा पनि त्यस्तै हो। अब यहाँको भनेको चाहिँ तपाईँको बिरामी भएकै मान्छे साह्रो हुँदा पनि डक्टर पठाइदिनुहोस् भन्दा पनि डक्टर पनि अब आउँछ आउँछ भन्ने पनि सम्म पनि भइरहेछ क्या तपाईँको यहाँ। अब अनि त्यस कारणले गर्दाखेरि यहाँको अब वातावरण के हो कसो अब हामीले बुझ्नै सकेको छैनौँ हौ सर।
यो लाइनमा चाहिँ पालो काटेर अगाडि जाने त्यस्तो समस्याहरू पनि छ भन्छन्।
त्यस्तो समस्या त धेरै भइरहेछ तपाईँको। अब अहिले केही परेर अलिकति बस्न नसक्ने बिरामी कुनै बेला त बिरामी मात्रै आइरहेको हुन्छ नि त तपाईँको। अब बिरामी अलिकति एकछिन म यहाँ बसेर आउँछु भन्दाखेरि तपाईँको म यहाँ बसेको छु, म अलि बिरामी छु, अलिक उठ्न नसक्ने अवस्था भयो, तर म अलिकति त्यहाँ चेयरमा गएर बसेर यहाँ आउँदाखेरि तपाईँको दिँदैन, फेरि लास्टमै बस्नुपर्ने अवस्था पनि आएको हुन्छ क्या।
बिरामी नै लाइनमा बस्दा बस्दा अझै थप बिरामी हुने,
हजुर, त्यस्तै भइरहेछ सर।
के गर्दै हुँदैन जस्तो लाग्छ?
अब यहाँ के गर्दा राम्रो हुन्छ त्यही गर्नुपर्ने अवस्था भइरहेछ नि सर।
जस्तो एउटा टोकन सिस्टम पनि भन्ने कुराहरू आएको छ।
टोकन अब तपाईँको अब यहाँ मेरो एकजना बिरामी हुनुहुन्छ, म अहिले यहाँ बिल रिन्यू गर्नु बसिरहेको छु। अब बिरामी मान्छे तपाईँको टोकनको लागि लाइनमा गएर बसिराख्नु परेको छ। अनि त्यो अब के गर्दा चाहिँ उपाय राम्रो हुन्छ त्यो चाहिँ गर्नु पऱ्यो क्या सर।
हुन्छ, हस्, हामी यो कुरा तपाईँको कुरा पनि राख्नेछौँ। दिदी नमस्ते। दिदी नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते। मेरो मिना वन।
कति बजीदेखि लाइनमा हुनुहुन्छ यहाँ?
भर्खरै हो हामी त आएको।
भर्खरै आउनु भएको छ। तपाईँको अवस्था आफै बिरामी हो?
आफै बिरामी।
आफै बिरामी भएर यो लाइनमा बसिरहनु पर्यो।
लाइनमा बसिरहनु।
यो यसरी लाइनमा बस्दाखेरि झन् बिरामी हुने अवस्था भयो नि त यो त।
हो नि, झन् बिरामी उभिँदा उभिँदा खुट्टा सुन्निन्छ, थकाइ लाग्छ, बस्नु मन लाग्छ, लाइन धेरै बस्नुपर्छ।
यहाँ तपाईँ लाइनमा बसिरहनु भएको छ, पालो मिचिएको छ कि छैन?
पालो मिचेको छैन, भर्खरै आएको।
अहिले चाहिँ मिचेको छैन।
हजुर।
के लाग्छ यसरी लाइन बस्नुपर्ने बाध्यता कहिलेसम्म हुन्छ? के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब के गर्दा सहज हुन्छ, सजिलो हुन्छ, त्यही गरिदिए हुन्थ्यो भन्ने लाग्छ।
हुन्छ, हस्। उहाँ बिरामी हो? बिरामी हो उहाँ? के भएको उहाँलाई? उहाँ नमस्ते, शुभ नाम भनिदिनुहोस् त।
भक्तबहादुर मगर।
कहाँबाट आउनु भएको?
हामी यता धनकुटाबाट।
बिरामी हुनुहुँदो रहेछ, अनि यहाँ हुनुहुन्छ त फेरि बाहिर?
होइन, आज मेरो डाक्टर भोलि मात्रै आउँछ, सबै बनाइसकेको छ बिलहरू, भोलि मात्रै डाक्टर
हजुर हजुर। अनि यो यसरी लडिरहनु भएको छ किन? अनि
सहनु नसकेर दुख्छ यहाँ, अनि
यस्तो अवस्था छ, तपाईँलाई बेड नभएर नराखेको हो कि के हो?
होइन राखेको छैन, अब भोलिदेखि राख्छ होला।
तपाईँ कुन वार्डमा यतिखेर जचाइरहनु भएको छ भन्नु त?
हामी यहाँ तल कलेजोकोमा
कलेजो भन्नाले मुटुमा। अनि एकदमै गाह्रो भएको छ भन्नुहुन्छ, अनि यसरी अनि बाहिर बाहिर हुनुहुन्छ त तपाईँ, अनि इमर्जेन्सीमा जाँदा हुन्थ्यो होला नि त।
जाने, यता तल उता जानुपर्ने, अनि
के छ नि अब आज यतिकै बस्नुहुन्छ यहाँ
होइन भोलि डाक्टर आउँछ अरे, ठुलो डाक्टर त्यो कलेजोको डाक्टर आउँछ अरे भोलि, अनि त्यहाँ जानु भनेर सरासरी
कि? हजुर,
आउँदैन। एक उ त्यो भइसक्यो, एक हप्ता खोइ त नि डाक्टरै आउँदैन नि।
एक हप्ता भइसक्यो।
आएको हामी आएको एक
अनि तपाईँहरू एक हप्तादेखि चाहिँ कहाँ बसिरहनु भएको छ?
यसरी नै बाहिरै
बाहिरै बसिरहनु भएको छ
हामीले सबै गरिसक्यो, सबै
डाक्टर नआउनुको कारण?
कागजपत्र बनाइसकेको छ, सबै बनाइवरी
ले गर्दा यसरी हामी एक हप्ता भइसक्यो बसेको।
बिहीबार सोमबार आउने रहेछ नि त, त्यसले त्यस कारणले नि हामी त्यत्तिकै बसेर
हजुर, भनेपछि अब बाहिरको बाहिरै बस्नुहुन्छ, अनि अझै साह्रो पऱ्यो भने चाहिँ के गर्नु त? अब बाहिरको बाहिर बसेर त हुँदैन होला।
साह्रै पऱ्यो भने त उ गर्छु, अनि भोलि त आउँछ अरे नि त,
भोलिसम्म पनि सहन सक्ने अवस्था भएन भने
भएन भने जानु पऱ्यो अब इमर्जेन्सीमा। गरेको छैन,
त्यो रेगुलर चेकअपमा आउनु भएको रहेछ होइन त?
भइसक्यो,
एक हप्तादेखि डाक्टर चाहिँ आएको छैन।
गरिसक्यो, सिटी स्क्यान गरिसक्यो, भिडियो एक्सरे गरिसकेको, सबै त्यो खुन सुन सबै चेक गरेर ऊ निकालिसकेको छ सबै रिपोर्टहरू, अनि डाक्टर भोलि मात्रै आउँछ भनेर पर्खिराखेको।
हजुर, हुन्छ, हस्।
भोलि मात्रै आउँछ भनेको छ, अनि यसरी बसिराखेको।
भनेपछि एक हप्तादेखि आएको छैन। हुन्छ, हस्, हुन्छ, हामी त्यो एकचोटि कुरा गर्छौँ त्यसलाई। नाम के भन्नुभयो?
मेरो भक्तबहादुर
भक्तबहादुर मगर होइन?
उठ्नु नि सक्दैन, बस्नु नि सक्दैन, हिँड्नु नि सक्दैन,
अनि यसरी त बेड भर्ना गर्नुपर्छ नि त नि उहाँलाई त नि,
सुतेर नि घाउ भइसक्यो।
बेड भर्ना गर्नुपर्छ। भक्तबहादुर मगर होइन उहाँको? आइसियुमा चाहिँ भित्र उयो गर्नुपर्छ कि। महानुभाव, यति बेला भने हामी धरान घोपा क्याम्पको आइसियुको अगाडि छौँ र पछिल्लो समय सामाजिक सञ्जालमा आएका व्यथितिमा के छ वास्तविकता भन्ने विषयमा हामी बुझ्नका लागि हामी यति बेला यहाँ आइपुगेका छौँ। र पछिल्लो समय सामाजिक सञ्जालमा बिरामी कुरुवाहरूले चाहिँ पोस्टहरू गर्नुभएको थियो, फेन आफै किन्नुपर्ने अवस्था यहाँ सिर्जना भएको थियो र यो आइसियुभित्र चाहिँ कुनै पनि एसीहरू नभएको भन्ने कुराहरू यहाँ सामाजिक सञ्जालमा आइसकेपछि हामी यसको वास्तविकता बुझ्नका लागि भनेर यति बेला घोपा क्याम्पको आइसियुको अगाडि उभिएका छौँ र हामी भित्र गएर पनि यसको वास्तविकता तथ्य बुझ्नेछौँ र तपाईँहरूलाई हामी त्यसको बारेमा विशेष जानकारी दिनेछौँ। र अब हामी भित्र प्रवेश गर्दैछौँ। भित्र चाहिँ हजुरको शुभ नाम पनि भनिदिनुहोस्।
मेरो चाहिँ दिलकुमार लिम्बू हो। म चाहिँ धरान 5बाट आएको होइन।
के छ आइसियुमा बिरामी हुनुहुन्छ तपाईँको?
मेरो आइसियुमा बिरामी हुनुहुन्छ। 3 दिन अगाडि चाहिँ उता इमर्जेन्सीमा राखेको थियो होइन बिरामी। त्यहाँबाट चाहिँ अब राम्रो भएन भनेर चाहिँ उहाँहरूले नै भन्नुभएर सल्लाह दिनुभएर हामीले हिजो 3 बजेदेखि चाहिँ आइसियुमा हामीले राखेको छ हाम्रो आन्टीलाई। अनि अहिले बिहान 6:30 बजे हेर्ने टाइम आएर अनि मैले गएर हेर्दाखेरि बिरामी जस्ताको तस्तै हुनुहुन्छ। त्यस्तो एसी अब चिसो कन्डिसन चाहिँ त्यति राम्रो चाहिँ मैले देखेको छुइनँ। अनि मैले त्यहाँको म्यामहरूलाई सोद्धाखेरि औषधि कसरी दिइराख्नु भएको छ, बिरामीले खाना खाइरहेछ कि छैन, कस्तो छ भन्दाखेरि हिजो जस्तो हुनुहुन्थ्यो त्यस्तै सुधार केही आएको छैन भनेर चाहिँ भन्नुभएको थियो हजुर मलाई।
भनेपछि भित्र त्यो एसीको महसुस चाहिँ गर्नुभयो कि भएन तपाईँले?
एसीको त्यस्तो म छैन त्यस्तो।
अब यो पछिल्लो समय सामाजिक सञ्जालमा चाहिँ के आएको छ भन्दाखेरि फेन किन्न लाइयो भन्ने कुराहरू पनि आएको छ, तपाईँहरूलाई त्यस्तो केही आएको छ?
त्यस्तो चाहिँ आएको छैन। त्यो चाहिँ अब म पनि यहाँ अब पहिलोचोटि आएको हो होइन, हाम्रो बिरामी लिएर आएको।
हामी 3 दिन अगाडि
तर योभन्दा अगाडिकोलाई के कस्तो भएको थियो त्यो चाहिँ थाहा भएन होइन, मलाई चाहिँ त्यस्तो भन्नुभएको छैन अहिलेसम्म। छैन।
तपाईँ 3 दिनदेखि हुनुहुन्छ,
होइन, 3 दिनदेखि छ होइन। यो सोधो भने नि अब उहाँहरूले रिपोर्ट के हो कसो भनेर भन्नु जानकारी नै दिनुहुन्न। यो हिजो
हिजो 2 बजे रिपोर्ट आउँछ,
जानकारी दिनुभएको छैन तपाईँलाई के भयो कसरी भनेर?
अहिलेसम्म मैले कतिचोटि हिजो पनि दुईचोटि गएर भने अहिलेसम्म रिपोर्ट पनि आउँदैन, केही पनि आउँदैन। हामी कसरी जान्ने बिरामीको कन्डिसन कस्तो छ, हामीले त जान्ने हाम्रो अधिकार हो नि त होइन।
हामीले सोध्यो कोही बेला अनि जवाफ पनि दिन सकिन्न।
अहिलेसम्म त्यो जानकारी पाएको छैन। अघि बिहान भन्दा पनि उहाँले के भन्नुभयो भने एकछिन पछाडि म तपाईँलाई जानकारी गराउनु भनेर अहिलेसम्म जानकारी नै दिनुभएको।
भित्र कतिचोटि जानुभएको छ?
जम्मा अहिले 6 बजे 6:30 बजेबाट 7:30 बजीसम्म हो। अब अहिले फेरि एलाउटै छैन, एकैचोटि
अहिले
अब 3 बजे भरे 3 बजी छैन।
3 बजे। अनि कसरी हाम्रो कन्डिसन, बिरामीको कन्डिसन त खोइ केही नै भन्नु न त कसरी थाहा पाउनु।
बिरामीको कन्डिसन चाहिँ के छ? भित्र त्यो आइसियुमा छिर्दाखेरि एसीहरू नभएको भन्ने कुराहरू आएको छ, के छ त्यसमा?
एसी चाहिँ अहिले ठिकै छ होइन, एकदम चिसो महसुस मैले त्यहाँ विचार पनि गरेँ, एसी चाहिँ ठिकै छ।
हाम्रो बिमारीको कोठामा चाहिँ अहिले एसीको ठिकै छ।
यो 3 दिन अगाडि चाहिँ तपाईँको के भएको भने फ्यानहरू किन्नुपर्ने चाहिँ अवस्था भएको थियो अरे। अब त्यो के कारण भएकोले होला, त्यो पनि हुनसक्छ होइन। अहिले चाहिँ ठिकै छ, एसीहरू चाहिँ पङ्खाहरू ठिकै छ।
अनि अस्ति दिन सिटी स्क्यान गरियो, हेर्नुहोस् है, सिटी स्क्यान गरियो अनि हिजो 2 बजे रिपोर्ट आउँछ भनेर भन्नुभयो। अनि हामी सोधिरहन्छौँ, सोद्धाखेरि उहाँहरूले बताउनु न घरि के भन्नुहुन्छ यहाँको काम गर्ने म्याडमहरूले। अनि अहिले पनि सोधियो, सोद्धाखेरि पनि अहिले के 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 भन्नुहुन्छ जान्नु सकिँदैन। अनि उहाँहरू ग्रुप हुनुहुन्छ र अनि उहाँ आफ्नो आफ्नो कुरा गर्नुहुन्छ, बोल्न पनि उनीहरूलाई डिस्टर्ब भएको जस्तो महसुस भएछ उहाँहरूलाई। अनि म पनि त्यति अनि निस्केर आएँ। अहिले जुस लिएर आएको, हेर्नुहोस् है, उहाँ भित्र पस्न पाइएन। यहाँ सेक्युरिटीले तपाईँ यहीँ बस्नु, कति नम्बर रुम हो भनेर भन्नुभयो। अनि त्यो भन्दाखेरि चाहिँ अनि ल ठिकै छ भने मैले यहाँ जुस राखेर अनि निस्केको। अहिले हेर्नु
भित्र छिर्न पनि पाइँदैन।
पाइएन। अनि उहाँहरूले भन्नुभयो अब कपडा छैन के छैन भन्नुभयो, ल ठिकै छ भनेर म अनि अहिले वापस आएको।
मेरो बिरामीको।
दर्शक महानुभावहरू, यति बेला हामी आइसियुको अगाडि रहेको यो लिफ्टमा छौँ। यो लिफ्ट बिग्रिएको 1.5 महिना भन्ने गुनासो आइसकेपछि यसको वास्तविकता पनि तपाईँहरूलाई देखाउनका लागि हामी यहाँ छौँ। हामी यो बटमहरू थिचेर देखाउँछौँ दर्शक महानुभावहरू, यो बटम पनि यहाँ सबै बिग्रिएको छ, लिफ्ट पुरै बिग्रिएको छ। यदि आइसियुमा बिरामी ल्याउनु पर्यो भने गुडाएर बाटो यता परबाट एक राउन्ड घुमाएर ल्याउनु पर्ने अवस्था कहिलेसम्म हुन्छ? यसरी लिफ्टहरू बिग्रिरहँदाखेरि बिरामीलाई असहज कति भइरहेको छ हामीले पक्कै पनि महसुस गरिरहेका छौँ। झन् वास्तविक बिरामीले कति महसुस गरिरहनु भएको छ, हामीले यस विषयमा पनि सम्बन्धित निकायसँग ध्यानाकर्षण गराउनेछौँ र छिटोभन्दा छिटो यहाँ रहेको यो लिफ्टलाई पनि सञ्चालनमा ल्याएर बिरामीहरूलाई ल्याउनका लागि सहज हुने खालको वातावरण सिर्जना गर्नका लागि हामीले मिडियाको तर्फबाट खेल्नुपर्ने भूमिका खेल्नलाई हामी पछि हट्ने छैनौँ। दर्शक महानुभावहरू, 1.5 महिनादेखि बिग्रिँदा पनि यो लाचारीपन कहिलेसम्म घोपा क्याम्पको यस्ता व्यथिति कहिलेसम्म दर्शक महानुभावहरू किन हेरिरहँदैनन्? यो सम्बन्धित निकायहरू किन चुप लागे?
मेरो नाम आइतबहादुर लिम्बू हो। म यहाँ धरान 11 निवासी हो। मेरो बिरामी अब मुटुको समस्या भएको आइसियुमा पहिले पनि राखेको। अब के छ अब यहाँभित्रको आइसियुको त्यस्तो खालको नराम्रो खालको कुरा त मेरो तर्फबाट त्यस्तो त आएको छैन। जहाँसम्म डक्टरहरूले मलाई सल्लाह दिएअनुसार पहिलोचोटि आइसियुमा राखेर राम्रो अवस्थामा लगेको यहाँबाट होइन, अनि वार्डमा राखेर त्यहाँबाट डिस्चार्ज गरेपछि मैले घरमा लगेको, तर बिमार चेन्ज भएर फेरि पेट सुन्निएर फेरि दोबारा मैले के अरे त्यहाँ इमर्जेन्सीमा ल्याएँ। इमर्जेन्सीबाट फेरि घरमा लगेँ, घरबाट फेरि लाँदाखेरि के अरे भुँडी दुखेर मैले फेरि इमर्जेन्सी ल्याएर हिजो राति यहाँ आइसियुमा राख्नु भएको छ। जहाँसम्म डक्टरहरूको त्यस्तो खालको अब के छ उहाँहरूलाई, तर मेरो तर्फबाट चाहिँ डक्टरहरूको भएसम्मको प्रयास, उहाँहरूले जानेको विधिहरू, उहाँहरूले पनि त्यस्तो खालको नराम्रो खालको चाहिँ डक्टरहरूले पनि सोध्छ, त्यस्तो नराम्रो उच्च राख्छ जस्तो चाहिँ मलाई लागेन, मैले चाहिँ अनुभव गरेको
जस्तै यहाँभित्र चाहिँ केही दिन अगाडि बिरामीलाई चाहिँ राख्नका लागि एसी नभएको, फेन पनि किन्न लगाइएको भन्ने कुराहरू आएको थियो।
होइन। अब त्यो त मलाई चाहिँ लगाइएको छैन, जसले लगाएको छ अब त्यो उसले जान्ने कुरा, मलाई चाहिँ लगाएन होइन।
हजुर,
अब आइसियु छैन भन्नुको कारण त अब नभएपछि छैन भने होला, भएर छैन भन्यो भने चाहिँ अब त्यो हस्पिटलको कुरा हो
जस्तै यस्तो पनि हुन्छ, यहाँ चाहिँ के छ भन्दाखेरि ठुलो माथिसम्म पहुँच पुग्यो भने आइसियु सहजै पाउँछन् होइन, तर हामी सर्वसाधारणले चाहिँ आइसियु पाउनलाई एकदमै गाह्रो हुन्छ।
होइन।
तपाईँले चाहिँ आइसियु पाउनु सहजै पाउनुभयो
मलाई सुरुमा पनि आइसियुमा मलाई सहजै यहाँको डक्टरहरूले यहाँ आइसियु दियो। हिजो पनि के अरे आइसियु छैन भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो, सायद थिएन होला, अन्त ठाउँमा थिएन होला। तर भरे अब मैले पटक पटक यहाँ उपचार गरेर लगेको, मेरो अन्त ठाउँ लाने अवस्था छैन, त्यो भएकोले यहीँ कहाँनिर राखेर उपचार गरिदिनुहुन्छ, यहीँ उपचार गर्नुपर्छ, म यहाँबाट मेरो बिमारी लान्न भनेर मैले भनिसकेपछि फेरि डक्टरहरूले यहीँ सिसियुमा, यो मुटु सम्बन्धीको सिसियुमा पठाउनु भयो। अब त्यो उहाँले दिनुभएको छ। अब त्यो कुरा त मैले नचाहिँदो आरोपमा लाउनु त उचित हुँदैन।
भनेपछि सहजै पाउनुभयो।
मैले सहजै
यस्तो खालके त्यो सामाजिक सञ्जालमा जति पनि व्यक्तिहरू आएका थिए होइन, फ्यान किन्न लाइयो, एसी छैन, यान त्यान के के कुराहरू आएको थियो, त्यो चाहिँ तपाईँले महसुस गर्नु भएको छैन?
हो अनि त्यो मलाई चाहिँ लगाएन। अब यहाँभित्रको के छ, अब त्यो आइसियु छैन र के छ त्यो आवश्यक उहाँहरूलाई के अरे बिमारीको आवश्यकको लागि भन्नुभएको हो भने त बिमारीको लागि नै गरे होला अब होइन। होइन भने त के अरे किन अब त्यो व्यक्तिगत स्वार्थको लागि अथवा केहीको लागि सोच बनाएर किन्नु लगाएको हो भने त उहाँहरू जान्नुहुन्छ। अब किन आवश्यक परेर त्यो गरायो कि के हो त? अब ती कुराहरू त अब उहाँहरू जान्ने कुरा हो।
यस्तो छ क्या यहाँ हिजो अस्ति मात्रै के छ भने म पनि आएको थिएँ होइन, मेरो बिरामीले ल्याएको पेन भित्र आइसियुको लागि होइन, अर्को बिरामीलाई दिनुपर्ने स्थिति आयो क्या त्यहाँनिर होइन।
हामीले
त्यो बिरामी चाहिँ अझ साह्रो रहेछ।
प्राथमिकताका आधारमा।
प्राथमिकता आधारमा आफूले किन ल्याएको बिरामीको लागि फ्यान चाहिँ भित्र अर्को बिरामीलाई दिनुपर्ने स्थिति पनि थियो केही दिन अगाडि, अहिले छ कि छैन त्यो?
होइन, त्यो चाहिँ मलाई थाहा भएन। अब हामी बाहिर बस्छौँ, भित्र के अरे भित्रको कुरा थाहा हुँदैन। हाम्रो के हुन्छ भन्दाखेरि एउटै मात्रै टार्गेट हुन्छ, दायाँ बायाँ केही पनि हुन्छ, मेरो बिमारी के छ, मेरो बिमारीको अवस्था के छ, मेरो बिमारी निको हुन्छ कि हुँदैन, कतिखेर दबाई लिनु लाउँछ, कतिखेर दबाई दिनु पर्छ, त्यो एउटै मात्रै ध्यान भएको हुँदाखेरि यो सबैतिरको यहाँभित्रको सबैतिरको ध्यान दिने त मान्छेको यो सेवाग्राहीको अवस्था रहँदैन।
दर्शक मित्रहरू, हामी बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छ। बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा केही दिन अगाडि एउटा बिरामीको विषयलाई लिएर निकै सामाजिक सञ्जाल तातिएको थियो। त्यसको वास्तविकता के हो भन्ने कुरोहरू हामी चिरफार गर्नका लागि सत्य तथ्य यथार्थ कुनै पनि पक्षमा नलागिकन र अस्पताल प्रशासनसँग पनि अनुमति लिएर अस्पताल प्रशासनले पनि यस विषयमा वास्तविकता के हो भन्ने कुराहरू ल्याउन आवश्यक छ भनेर आज हामी अनलाइन मिडिया एसोसिएसनका सम्पूर्ण टिमहरू आएका छौँ र हामी माझ हुनुहुन्छ बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सहप्रवक्ता अभिजित डाक्टर साहब पनि हुनुहुन्छ। डाक्टर साहब सहित हामी त्यो विवादित विषय सामाजिक सञ्जालमा आएको जुन आइसियुको रुम छ त्यो आइसियुको रुममा पनि हामी भित्र भिजिट गऱ्यौँ, हेऱ्यौँ, त्यहाँको आवश्यकता सम्पूर्ण हामीले बताइसक्नु भएको छ। तथापि फेरि पनि हामीले सामाजिक सञ्जालमा ल्याएको कुरो र वास्तविकता के हो भन्ने कुरोहरू हामी सहप्रवक्ता अभिजित डाक्टरको मुखबाट पनि सुनाउन चाहन्छ। वास्तविकता यो हो, यसलाई कसरी भ्रम गरिएको छ, भ्रममा पारिएको हो कि होइन भन्ने कुरोहरू स्पष्ट रूपमा लानुपर्नेछ, जसको कारणले गर्दा समाजमा विग्रह नहोस्, द्वन्द्व नहोस् र बल्ल बल्ल धरान उपमहानगरपालिकाभित्र रहेको मात्र नभइकन दक्षिण एसियामै नाम चलिएको बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान फेरि पनि अतिरञ्जित भएको अवस्थामा के हुने हो, यो हामी चिन्ताको विषय छ। यसरी मिडियाहरूलाई पनि दबाबमा परिएको कारणले गर्दा मिडियाको नजरमा नपरिएको भनेर जनगुनासोहरू व्यापक रूपमा आइरहँदाखेरि हामी यसलाई सत्य तथा यथार्थ भ्रम चिर्ने उद्देश्यले हामी यहाँ हाम्रो टिमै आएका छौँ। यहाँलाई स्वागत छ डाक्टर साहब।
ल नमस्कार।
डाक्टर साहब, विगत केही दिनमा जुन अलिकति यसलाई विवाद भनौँ या के भनौँ, अतिरञ्जित भनौँ, त्यो आफ्नो ठाउँमा छ होला।
र
हामी मिडियाकर्मीहरूलाई पनि ध्यान आकर्षण गरायौँ र हामीले अघि बिहानै आयौँ, सम्पूर्ण बिरामीहरूको प्रतिक्रियाहरू पनि लियौँ। प्रतिक्रिया लिइसकेपछि हामीले तपाईँसँग सँगै आइसियुको भिजिट पनि गऱ्यौँ। अब गत केही दिन अगाडिदेखि भएको कुरालाई तपाईँले नै अब सरस्वती बताइदिनु भयो अझ राम्रो हुन्थ्यो होला, टेक्निकली प्राविधिक कुरोहरू पनि अब सहज होला होइन, त्यो सरस्वती बताइदिनु, त्यसपछि हामी अरू कुरा गर्नेछौँ।
हस् हस्, सर्वप्रथम thank you है तपाईँहरूलाई, किन भन्नाले तपाईँले केही लेख्नुभन्दा पहिला सत्य कुरा के हो भने बुझ्नको लागि आउनुभयो, यो मलाई एकदमै मन पर्यो है। केही लेख्नुभन्दा पहिला यो घटनाप्रति होइन, कतै कतैबाट तपाईँ थाहा पाउनुभयो र आफ्नो अनलाइन खबरहरूमा केही लेख्नुभन्दा पहिला आउनुभयो, यो तपाईँको एकदम प्रशंसनीय स्टेप है।
हजुर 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 हजुर
र अरू अरू सञ्चारकर्मीलाईहरू पनि म भन्छु, यदि उहाँ जेन्युन सञ्चारकर्मी हुनुहुन्छ भने यस्तै प्लिज गरिदिनु होला है लेख्नुभन्दा पहिला। अब भिडियो बनाउने त सबैको आफ्नो राइट हो, तर तपाईँ रेस्पोन्सिबल पोस्टमा हुनुहुन्छ। जब जुन पत्र पत्रिकामाहरू लेखिन्छ उहाँले सबै भिडियोलाई सोझै लेख्नुभन्दा पहिला सत्य तथ्य बुझ्नुपर्छ। ल, अब अर्को यो मैले पनि फर्स्ट टाइम यो फेसबुकमा भिडियो हेरेर थाहा पाएको त्यो कुरा है।
हजुर
एउटा बिरामी आइसियुबाट निस्किँदै हुनुहुन्छ अनि उहाँको कुरुवाले पङ्खा पनि तान्दै हुनुहुन्थ्यो।
हजुर
अनि हाम्रो नियम छ कि आइसियुबाट सिफ्ट गर्ने बेलामा एकजना एटेन्डेन्ट जान्छ, उहाँ पनि हुनुहुन्थ्यो। तर अब उहाँलाई कसैले अरूले भिडियो बनाउँदा अब उहाँले भन्नुभयो कि पङ्खा पनि यति पैसा खर्च हुँदो रहेछ अनि पङ्खा पनि आफै किन्नु पर्ने रे, अनि मैले पनि थाहा पाएँ। त्यसपछि अब के हो भने अब यो सही हो गलत हो त्यो तपाईँहरू डिसाइड गर्नुहोला होइन। अब पहिला आइसियुको बारेमा अलिक बुझौँ है। पहिला यो प्रतिष्ठान स्थापना भएको लगभग 30देखि 33 साल लगभग भयो है।
हजुर हजुर हजुर।
अनि यो स्थापना कालमा लगभग 8 बेडेड आइसियु थियो। अनि पछि कोरोना टाइम होइन, अनि कोरोना टाइमदेखि यता आइसियु अझ बढाइएछ, लगभग 3 गुणा 3 गुणा 3.5 गुणा बढाइएको छ, लगभग 27देखि 30 बेडेड अहिले भएको छ।
आइसियुको क्षमता बढाइएको छ है।
अब आइसियु बेड त बढाइयो तर रुम त्यही छ होइन, बेड बढ्यो।
हजुर
बेड बढे अनुसार यो एसी मसिन, कुलिङ मसिनहरू जुन छ, एसी पहिला बनेको बेलामा सेन्ट्रल एसी थियो, अझ पनि त्यो छ, तर त्यो एसीको पनि क्षमता हुँदो रहेछ होइन।
हजुर हजुर।
अनि एसीको तिनवटा एसी चलाउने जुन मसिन हुन्छ सेन्ट्रल एसी, त्यो तिनवटा मसिन थियो हामीसँग सुरुमा, त्यो मध्ये एउटा अहिले बिग्रेको छ है, त्यो बनाउने कन्डिसन त्यो त त्यही सुरुमै तिनवटा थियो है।
त्यो तत्कालीन अवस्थाको मेसिन हो, सुरुको मेसिन। हजुर हजुर।
अनि दुईवटा बेला बेलामा मर्मत गर्दै हामी पार्टहरू जुन जुन पाउँछ चलाउँदैछौँ, अझ पनि दुईवटा काम गर्दैछ, तर एउटा बनाउने खालको छैन होइन।
चलाउँदै हुनुहुन्छ। हजुर।
अब किन बनाउने खालको छैन त भन्नाले यो धेरै पुरानो भयो, पुरानो चिजको पार्ट्सहरू पाउन पनि गाह्रो र खर्च किन्नुभन्दा बढी त्यो मेन्टेनेन्समा खर्च जान्छ हो।
मर्मत गर्नलाई खर्च लाग्ने। हजुर
त्यो कारणले त्यतितिर हामी धेरै फोकस गरेनौँ। यस्तो इस्टिमेट बनाउँदाखेरि 8-9 करोडै पुग्ने खर्च हुने रे भन्ने सोचेर अनि हामी अलरेडी आर्थिक मन्दीमा छौँ भने अहिले त्यसलाई प्रायोरिटी दिएनौँ होइन, तर अरू अरू विकल्प हामी खोज्दैछौँ।
हजुर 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 हजुर।
अब त्यो कारणले जति बेला आइसियु बेड बढाइयो त्यति बेला हामीलाई यो पहिलादेखि नै थाहा थियो समस्या हुन्छ, त्यो कारणले हामी स्प्लिट एसी लगाएको हो है हजुर।
हजुर।
अब के सोचेर लगाइयो कि बत्ती भएको बेला, नेपाल इलेक्ट्रिसिटी बोर्डको बत्ती भएको बेला एटलिस्ट त्यति बेला त राम्रो होला नि होइन। अब लोड सेडिङ पनि चिसो मौसममा खासै हुँदैन, अनि पहिलाभन्दा अहिले गर्मीको मौसममा अलिक बढी लोड सेडिङ छ, त्यो हजुरहरूलाई पनि फिल भएको होला, मलाई पनि छ त्यस्तो फिल है।
हुँदैन। हजुर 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 एकदम एकदम।
अनि त्यो कारणले त्यो दिन के भयो भन्नाले बत्ती पनि अलि गयो, अनि जुन सेन्ट्रल एसी छ, अब जो चलाउने जुन दुईवटा मसिन छ त्यो मसिनले पनि ओभरलोड भएर बिग्रियो होइन।
हजुर हजुर
अब त्यो बनाउन एकछिन त टाइमै लाग्छ, यो कसैको बसमा हुँदैन कि त्यो पानी। अब किन भयो, किनभने ब्याकअप हामीसँग जुन तिनवटा मसिन छ नि दुइटै काम गर्दैछ होइन, त यो कारणले त्यो दिन बत्ती अलिक गएको।
हजुर
अब बत्ती गएको बेला आइडियली त आइसियुमा अब केही सामान हामी बाहिरबाट दिँदैनौँ, किनभने इन्फेक्सनबाट बचाउनुको एउटा यो पनि प्रोटोकल।
हजुर
तर कहिलेकाहीँ के आउँछ, प्रिन्सिपल र ह्युम्यानिटी अलिकति फरक हुन्छ है।
हजुर हजुर।
अब बिरामीलाई अब एकदम पसिने समस्या भइरहेछ भने अब केही छैन एकछिनको लागि, ल बिरामीलाई हामी कसैलाई भन्दैनौँ, यो एकदम गलत न्युज हो कि आइसियुमा डाक्टरले या कोही कर्मचारीले पङ्खा किनाउँछन् भने यो अब बिरामीले म आफै किन्नु उहाँलाई गाह्रो भएछ त्यो क्षणको लागि म महसुस अब उसलाई पनि रोक्न त दिनु भएन नि, रोक्यो भने अब तपाईँ यो पनि गर्नुहुन्न त्यो पनि रोक्नुहुन्छ भने समस्या आउँछ होइन, हो लान्छना हो।
उसले महसुस गर्यो भने आफूले किनेको होला, फेरि अर्को लान्छना लगाउने सम्भावना फेरि।
त त्यो कारणले अलि ह्युम्यानिटी ग्राउन्डलाई कन्सिडर गर्दै हामी रोक्दैनौँ, अझ पनि रोक्दैनौँ होइन, तर हामी कोसिस यो समस्या छ यसलाई अझ अपग्रेड गर्न जे गर्न सकिन्छ त्यो हामी कोसिसमा अझ पनि छौँ होइन।
हजुर
अनि अब यो जेनेरेटरको कम क्षमता भएको जेनेरेटर छ, यो जुन 30 साल पहिला हामीलाई पाएको थियौँ, अब त्यसलाई अलिक बढी क्षमतामा कन्भर्ट गर्ने जुन प्रक्रिया छ त्यो पनि अन the way आफ्नो बाटोमै छ होइन। जुन ठाउँमा एसी लागेको छैन, हजुरलाई मैले रुमहरू भिजिट गराउँदाखेरि आइसियुमा लगभग 90% केस ठाउँमा एसी स्प्लिट एसी लागिसकेको छ है, तर 10%मा अझ त्यो सबै प्रोसेसमा छ तर आएको छैन।
हजुर हजुर हजुर। अझै बाँकी छ।
अब सरकारी ठाउँमा अब त्यो प्रोसेसमा पनि अलिकति टाइम लाग्छ है। त्यो तपाईँले प्राइभेट जस्तो त्यो हुँदैन, प्राइभेटमा अहिले पैसा छ अहिले किन्न मिलिहाल्छ, सरकारीमा पैसा हुँदा पनि त्यो प्रोसेसमा टाइम लाग्छ। अब कुनै समस्या के हुन्छ, यो त तपाईँहरूलाई यो जेन्युन क्वेसन छ, पहिलादेखि थाहा थिएन, थाहा थियो, तैपनि प्रोसेसमा टाइम लाग्छ। र कहिलेकाहीँ के हुन्छ नि, प्लानभन्दा अनएक्सपेक्टेड चिज हुन्छ। गर्मी पनि हामी एक्सपेक्ट गरेको थियौँ कि यतिको यो अहिले त ठिक छ हजुर, अहिले एकदम ठिक छ।
हजुर,
एक हप्ता अगाडि हामी यति एक्सपेक्ट गरेको थियौँ नि कि यतिको गर्मी हो, त्यो अनएक्सपेक्टेड चिज भयो नि।
निकै गर्मी
तर यो अनएक्सपेक्टेड चिजलाई गरेर एउटा कुरा मलाई के भन्नु मन लाग्यो, त्यही गर्मीमा बिरामीलाई त एकदम पीडा छ, मलाई थाहा छ, तर त्यही गर्मीमा त्यही डाक्टर, त्यही सिस्टर, त्यही कर्मचारी कसैले त बिरामीको सेवालाई त अवरोध बनाएन नि। मलाई पनि त यहाँ गफ गर्ने, एसीमै बसेर गफ गर्न त मलाई राम्रो लाग्छ नि, तर पसिना बहाई बहाई पनि कुनै बेला म गफ गर्छु भने त्यो अलिक प्रोत्साहन गरेको राम्रै हुन्छ जस्तो लाग्छ।
मन छ।
र म तपाईँको थ्रु त्यति बेला जति म त बिरामीलाई पनि धन्यवाद दिन्छु र भगवान्लाई धन्यवाद दिन्छु कि बिरामी सकुशल जानु होइन, डिस्चार्ज हुनु पनि सकुशल, त्यो ठुलो कुरा हो।
हजुर,
र उहाँलाई रेखदेख गर्ने त्यस्तो समस्यामा पनि जसले रेखदेख गर्नुभयो उहाँलाई पनि म धन्यवाद दिन्छु है। उहाँको रेखदेखमा as a doctor wise, as a sister wise होइन, यो हाम्रो हेल्पर जोसुकै होस्, उहाँले त त्यस्तो परिस्थितिमा उहाँले पनि त काम गर्नु। र यो यसको समाधान के त, यो समस्याको समाधान के होइन? अब समाधानतिर भन्नाले अब मेन भनेको हाम्रो आर्थिक अलिकति अवस्था गाह्रो छ यो इन्स्टिच्युटको है। यो आर्थिक अवस्था यो एक दिन, यो एक साल दुई सालदेखि गाह्रो भएको होइन, यो आर्थिक अवस्था गाह्रो आजभन्दा 10 सालदेखि 15 सालदेखि नै गाह्रो छ,
भने वार्षिक रूपमा आर्थिक समस्या झेल्दै आइरहेको छ।
झेल्दै आइरहेको छ है। अब तपाईँले लाग्ला यो किन छ त होइन, यो प्रतिष्ठानको सोर्स अफ इन्कम भनेको दुईवटा मात्रै हो है।
हजुर
एउटा भनेको यहाँ पठन पाठन गर्ने स्वदेशी विद्यार्थी र विदेशी विद्यार्थी, र बढी फाइदा विदेशी विद्यार्थीबाट हुन्छ है।
हजुर हजुर।
कसरी हुन्छ भने म भन्छु। अर्को भन्दाखेरि यो बिरामीलाई हामी हेरचाह गर्छौँ, अपरेसन गर्छौँ, त्यसबाट पनि आर्जन हुन्छ है, जाँचहरू हुन्छ, त्यसबाट पनि हुन्छ। तर यो समहाउ यो हाम्रो पहिला यो बिपिक्याचएसको आफ्नै इन्ट्रान्स सिस्टम थियो होइन, अनि एमइसी पहिला गठन थिएन। अनि जब यो एमइसीहरूको जुन गठन भयो अनि सिट पनि अलिकति कम भयो र मेनली यो विदेशी विद्यार्थीको सिट कम भयो।
ए हजुर,
पहिला विदेशी यो सार्क क्याटेगोरीमा पनि विद्यार्थीहरू आउँथे, उहाँहरूले डलरमा पेमेन्ट गर्थे। जसरी नेपाली विद्यार्थीलाई अब त्यति बेला पैसा तिरेर यदि पढ्छ भने, अब नेपाली विद्यार्थीलाई मानौँ 50 लाख जति नेपाली पढ्छ भने विदेशी विद्यार्थीलाई $50,000 पर्थ्यो है, त्यो फरक भयो होइन।
डलरमा।
अब इन्कम हो बढिरहेको थियो, अब त्यो सबै गयो होइन।
त्यो हिसाबले पनि यो संस्था इन्कम बढाइरहेको थियो।
विदेशी विद्यार्थीको सिट झ्वाङ्गै एकदमै कम, 90% कम भइहालेछ होइन। अनि त्यो कारणले गर्दा यसो हामी यसो हिसाब गरेको अडिटमा सालाना त्यो टाइमको तुलनामा सालाना लगभग 80 करोड रुपियाँ लस विद्यार्थी त्यति भइरहेको छ है।
अहिले त्यति भइरहेछ।
डलर र नेप्लिज करेन्सी कम्पेयर गरौँ, इन्डियन स्टुडेन्टहरूलाई त्यति इन्डियन करेन्सी हुन्थ्यो, अनि नन इन्डियन सार्क क्याटेगोरीमा जुन अरू अरू हुन्थ्यो तिनीहरूलाई त्यसमा हुन्थ्यो। अनि समस्या आर्थिक समस्या मेन होइन। अब यसको समस्यालाई अलि समाधान गर्न अब हामीसँग अर्को विकल्प केही छैन, नेपाल सरकारकै विकल्प हो। र यो कुरा नेपाल सरकारलाई अवगत गराउनु भएको छ हाम्रो पदाधिकारीज्यूहरूले बेला बेलामा, अनि उहाँले पनि आश्वासन दिनुभएको छ है। अब हामी आशावान छौँ कि अब अझ
आशा गर्नु मात्र हो, आश्वासन दिइरहेछ।
आश्वासन दिनुभएको छ है। अब नदिएको भए गलत कुरा त म कसरी भन्ने होइन, तर आश्वासन दिनुभएको छ र हामी आशावान छौँ कि उहाँले हेल्प गर्नुहुन्छ कि भनेर यो प्रतिष्ठानलाई।
हजुर हजुर,
अब यो यस्तो जुन सत्य तथ्य नबुझी जुन इन्स्टिच्युट बनायो नि, अझ पनि म के भन्छु भन्नाले यो नेपालको वान अफ the नेपालको यो गहना हो।
पक्कै पनि,
अझ पनि मान्छेले जेसुकै भनोस् होइन, यो अलिकति अब मान्छेहरूले अब हुन्छ कसै कसैले, मैले के भन्न खोजेको कमी त्रुटि भन्दा पनि पोजिटिभ कुराले अलि पनि हाइलाइट गरौँ न कहिलेकाहीँ होइन।
पक्कै पनि, पक्कै पनि। हो,
अब तर यो अझ पनि नेपालको गहना, यो प्राउड हो होइन। जति टिचिङको क्वालिटीदेखि लिएर अरू अरू कुरामा पनि है, यो मान्छे यो पेसेन्ट केयरमा पनि म भन्छु होइन, अझ पनि गहना हो। र अझ यदि हामीले ध्यान दियौँ भने छ हो, त्यो त छ।
यसलाई बचाउनु आवश्यक छ भन्नु खोज्नुभएको तपाईँले।
अब कुन सेन्समा छ भन्नाले अलि त्यही हामीलाई आर्थिक मार्छ है।
आर्थिक
अब यसको लागि केही अब तपाईँहरूको पनि सुझाव हुन्छ।
मुख्य कुरा राज्य तर्फबाट यसलाई चाहिँ संरक्षण गर्नु पर्यो भन्ने कुरो हो।
उहाँले आह्वान दिनुभएछ, आश्वासन दिनुभएछ उहाँले होइन।
अब हामी आशावान छौँ। तर
जसरी अब गर्नुपर्ने कामहरू ढिला सुस्ती हुनुमा राज्यबाट सोर्सहरू नआएको कारणले गर्दा यस्तो भएको भन्नुहुन्छ तपाईँ?
अब ठ्याक्क ढिला सुस्ती त म के भन्ने, अब त्यो प्रक्रिया हो कि के हो त्यो म अब त्यति त्यो कुरा मलाई यथार्थ हुँदैन।
हजुर। जस्तै अब सामान्य कुराहरू हामी त्यहाँनिर जाँदाखेरि लिफ्ट बिग्रेको महिनौ दिन भयो भन्ने कुराहरू पनि आइरहेछ।
हो, एकदम सही हो। महिनौ मैले अघि नै भनेको थिएँ नि, प्रतिष्ठानमा त्यो महिनौ दिनलाई जुनसुकै प्रतिष्ठानमा तपाईँ जानुहोला, त्यो महिनौ दिन प्राइभेटमा भएको भए 2 दिनमा बन्छ होइन।
हजुर। हजुर। तत्कालै हुन्थ्यो।
प्रतिष्ठानमा एउटा प्रक्रिया छ, त्यो प्रक्रिया पुरा गर्न टाइम लाग्छ।
म दुई तिनवटा प्रश्न तपाईँलाई राख्न चाहन्छु।
हजुर
मेरो प्रश्न चाहिँ बिमा सम्बन्धी एउटा छ है।
हजुर
यो जति पनि हामी बिमाबाट स्वास्थ्य बिमा नेपाल सरकारले 3500 तिरे बापत 5 जना बिमारीलाई 1 लाखसम्मको बिमा गरिरहेछ होइन।
हो,
त्यो बिमाबाट सुविधा लिन आयो भने यहाँ महिनौ लाइन लागेर बस्नुपर्छ, महिनौ कुरेर बस्नुपर्छ, पालो लाग्छ है।
हजुर, होइन, हजुर,
यो मैले पनि भोगेको छु। म पनि कतिचोटि बिमाबाट चेकजाँच गराउन मान्छेहरू लिएर आउँदाखेरि एउटा सामान्य एक्सरे, भिडियो एक्सरे गर्नु पऱ्यो भने यहाँ पालो दिन्छ, तर त्यही बिरामीलाई पेइङमा गरिदियो भने त्यही दिन बेलुका हुन्छ।
हो हो, ल
यो किन भइरहेछ? एउटा अर्को प्रश्न, यो जताततै लाइनै लाइन लाग्नुपर्ने बाध्यता किन?
हो
यो बिल काउन्टरमा पनि लाइन लाग्नुपर्ने, टोकनमा पनि लाइन लाग्नुपर्ने, त्यसै गरी विभिन्न ठाउँहरू ल्याबमा पनि लाइन, जता पनि लाइन। यसलाई सुधार गर्नको लागि टोकन सिस्टम, यो लाइन नलाग्नुपर्ने अवस्थालाई अलिकति भए पनि न्यूनीकरण गर्नलाई त्यो गर्न सकिन्छ कि सकिँदैन?
हो,
अर्को प्रश्न, आइसियु जुन छ सर्वसाधारणले सहजै पाउँदैनन्, माथिसम्म पावर लाउनुपर्छ कि त यहाँभित्रका केही तल्लो तहकै कर्मचारीले पनि मिलाउन सक्ने अवस्था छ। यो हामीले महसुस गरेका छौँ। यसलाई किन यसरी हेलचक्राइ गरिरहेछ?
ल अब thank you. अनि तपाईँको पहिलो प्रश्नलाई म एन्सर गर्ने कोसिस गर्छु पहिला। अब तपाईँले जुन भन्नुभयो बिमामा अलि धेरै लाइन हो। अब यसको कुरा जसरी तपाईँले भिडियो एक्सरे नै एउटा इक्जाम्पल दिनुभयो, म भन्छु एउटा सिबिसीको जाँच गर्न, सिबिसीको ब्लड तान्ने हो मान्छेले मात्र मसिनमा हालिदिने, मसिनले काम गर्ने क्षमता र त्यही सिबिसी एउटा माइक्रोस्कोपले पनि जाँच गर्न सकिन्छ होइन। माइक्रोस्कोपमा राखेर गन्ने, हातले गर्ने, त्यो मसिनले नै गन्छ, अटोमेटेड हुन्छ।
हजुर।
हातले गर्ने पहिला पहिलाको पद्धति थियो होइन, त्यसमा धेरै टाइम लाग्थ्यो, कम समयमा नभ्याइ नहुने, त्यो मसिनले एकछिनमै गरिदिने होइन। अल्ट्रासाउन्डको टाइम लाग्ने, त्यसमा जसरी रगतको जाँचमा टाइम लाग्दैन, सोझै तान्ने हो, तान्नमा 1 मिनट लाग्ने हो, मसिनमा हालिदिने हो, त्यो मसिनले गर्दै गर्छ।
हजुर।
तर अल्ट्रासाउन्ड एउटा बिरामीको गर्दाखेरि कम्तीमा 15 मिनट लाग्छ है। त्यो कारणले जुनमा टाइम लाग्छ होइन, जसरी एमआरआई गर्छ, एउटा एमआरआई गर्न आधी घन्टा टाइम लाग्छ मिनिमम है। अब कुन के को एमआरआई हो त्यो जुन प्रक्रियामा टाइम लाग्छ होइन, त्यसमा लाइन भयो। जस्तै अपरेसन भने एउटा अपरेसन गर्न अब हेरी हेरी हुन्छ, कुनै अपरेसन 1 घन्टाको हुन्छ, कुनै 8 घन्टाको पनि हुन्छ होइन। जुन दिन 8 घन्टाको भयो त्यो एक दिनमा एउटा मात्रै भयो, जुन 1 घन्टाको भयो भने 4वटा 5वटा भयो होइन। त जुन प्रक्रियामा, जुन टेस्टमा, जुन अपरेसनमा होइन टाइम लाग्छ त्यसमा लाइन हुनु स्वाभाविकै हो। र यो लाइन घटाउनको लागि उपाय के? म्यान पावर बढाउनु पर्यो, मसिन बढाउनु पर्यो, अपरेसन थिएटर बढाउनु पर्यो। बिमा त भयो तर मसिन बढेन। त्यति बेला 8वटा मसिन थियो भने अहिले 16वटा मसिन गरिदिनु। त्यतिवटा भिडियो एक्सरे गर्ने 8वटा डाक्टर हुनुहुन्थ्यो भने अझ पनि 16वटा गर्नु भिडियो एक्सरे
जस्तै प्रवक्ताजी, मैले भन्न खोजेको त्यही काम हामीले पैसा तिर्यौँ भने अहिलेको अहिले हुने, अनि त्यही काम चाहिँ बिमा भने लाइन लाग्नुपर्ने
हो। एक्ज्याक्ट सही हो। अब यसको एन्सर म दिन्छु। के हो भन्नाले तपाईँ जुन बिमाको काम गर्नुहुन्छ, बिमाको मान्छे जुन ओपिडी काट्छ उहाँ टाइम टेबल त छ नि, 8देखि या 10देखि 5 होला या 8देखि केही त छ नि टाइम, 6 बजे त काट्नुहुन्न। त्यस्तै कुरा यहाँ पनि जुन त्यसको टाइम छ, रुटिनको टाइममा मात्रै गर्नु। पैसा तिरेर गऱ्यो मान्छे 11 बजीसम्म पनि गर्छ। किन गर्छ? उसले पैसा पाउँछ। तपाईँ काम नगरिकन त केही पाउनुहुन्न नि, तपाईँले केही एक्स्ट्रा चाहियो भने गर्नु पर्यो होइन। त्यो हो यसको एन्सर।
भनेपछि पैसा हुनेको लागि मात्र रहेछ गोपाक्याम।
होइन, यही गलत कुरा हो यो, यही होइन, होइन, यो होइन।
तपाईँको जवाफले त यही बुझ्छ नि त।
मैले के भन्न खोजेको, पालो कुरेर गर्नुपर्ने। अब सरकारले भनेछ मलाई काठमाडौँ जानु छ, सरकारले बसको टिकट बनाइदिनु भयो, मान्छे त बसको पैसा हुनेवालाले त प्लेनले पनि त जान्छ नि त। यसको मतलब यो भएन कि सरकारले बसको टिकट फ्री बनाएको एरोप्लेन पैसावालाको लागि मात्रै हो, यो गलत कुरा हो, यसलाई त्यसरी प्रचार नगरौँ होइन। बरु तपाईँहरूले सोसाइटीमा यो मेसेज दिनु पर्यो कि बिमा यो यो कारणले ढिलो हुन्छ होइन, यसलाई समाधान गर्ने यो उपाय हो। यस कुरामा सरकारको पनि नजर जान्छ होइन, हस्पिटलको क्यापेसिटी बढाउनुहुन्छ सरकारले होइन, अनि सजिलो हुन्छ। यो गलत मेसेज यो नगरौँ कि पैसावालाको लागि मात्रै, बरु यो मेसेज गरौँ कि बिमा यो कारणले ढिलो हुन्छ, यो टेस्ट यो कारणले ढिलो हुन्छ। त्यसो गर्यो भने अरू हाम्रो जुन पोलिसी मेकरहरू हुनुहुन्छ उहाँले पहिला यो संस्थामा यो मसिन बढाइदिने, म्यान पावर बढाइदिने होइन, त्योतिर ध्यान दिनु पर्यो। यो समाधान होइन कि यो भन्नु कि यो पैसावालाको लागि मात्रै हो।
डाक्टर साहब, हामी अब अन्तिममा छौँ, हामी बारम्बार आउने गर्छौँ यस्ता ढिला सुस्तीहरू।
मेरो अरू दुईवटा प्रश्नको जवाब अझै पनि आएको छैन।
हजुर हजुर, हजुरको एउटा त्यो ल्याबको थियो, लाइन लाग्नुपर्ने
हुन्छ।
लाइन लाग्नुपर्ने, कतातर्फै लाइन लाग्नुपर्ने
जथाभावी होइन। अब के छ कि कुनै कुनै ठाउँमा अब जसरी ओपिडी काउन्टरहरूमा यो हाम्रो सनराइज ब्याङ्कले नै यो कुपन सिस्टमको मसिन हुन्छ एउटा, त्यो उपलब्ध गराएको, उहाँलाई धन्यवाद गराउनु भएको थियो।
गराएको थियो,
अनि के छ कि त्यो अहिले पनि पाइलटिङ फेजमा छ है। अब जसरी कुनै कुरा तपाईँ इम्प्लिमेन्ट गर्नुभन्दा पहिला उसको आउटकम के हुन्छ एउटा पाइलटिङ गर्नुपर्छ होइन। अब त्यो अझ हामी त्यसलाई प्रायोरिटीमा राखेछौँ, त्यो पाइलट स्टडीमा छ, त्यो आउटकम राम्रो भएपछि सबैतिर हुन्छ।
त्यो हुन्छ।
र पहिलाभन्दा यो जुन अलिकति काउन्टर, पहिला बिल काउन्टरहरू कम थियो, त्यो बढाइएछ, पहिलाभन्दा अलिकति सहज डेफिनेटली भएछ।
त्यसै
त्यो तपाईँलाई फिल भयो कि भएन, काउन्टर पहिलाभन्दा डबल भएछ है। अनि त्यो कारणले अझ यसलाई सहजीकरणको लागि हामी तत्पर छौँ, काम गरिरहेका छौँ।
अर्को आइसियुको
हजुर, अनि आइसियुको जुन भन्नुभयो नि बेड, अब जान पहचान छ अनि एप्रोच छ भन्ने भएन होइन, त्यो कुरा यो गलत कुरा।
सोर्स।
कहिलेकाहीँ के हुन्छ नि, मैले तपाईँले आइसियुमा 27वटा बेडमध्ये एउटा बेड मैले भनेको थिएँ, एउटा बेड इमर्जेन्सीको लागि त्यस्तो त्यस्तो मान्छेको लागि राखिन्छ। जसरी अहिले अब म तपाईँसँग कुरा गर्दैछु, 5 मिनटपछि मलाई के हार्ट एट्याक मानौँ भयो, अहिले आइसियु बेड खाली छैन भने मलाई पनि त आइसियु चाहिन्छ नि त होइन।
हजुर हजुर,
त एउटा बेड जुन छ त्यो बेला बेलामा इमर्जेन्सीमा अब ल कोही हाम्रो मेयरी छ, कोही नेतीज्यूहरू हुनु, हाई प्रोफाइल हुन्छ, तिनीहरूको लागि। यसको मतलब यो भएन कि अरूको लागि, अरू बाँकी सबै बेडमा नर्मल प्रक्रियामा बेड खाली हुन्छ, उहाँलाई प्रायोरिटी दिन्छ। तर एउटा बेड राखिन्छ कि त्यसमा त्यस्तो परी नपरी आएको मान्छेहरूलाई राख्ने हो। र कहिलेकाहीँ जबसम्म त्यो बेड खाली हुन्छ, त्यस्तो बिरामी इमर्जेन्सीमा अहिले जसलाई आइसियु चाहिन्छ भने हामी त्यो बेडमा पनि राख्छौँ।
ए
बरु यहाँको त्यस्तो भयो भने छोडिदिउँ, त्यो भयो भन्ने सोचमा खाली राख्दैनौँ होइन। तर यदि त्यस्तो मान्छे बिरामी आयो, गरिबै छ, त्यसलाई आइसियु नै चाहिन्छ भने हामी त्यो बेडमा पनि राख्छौँ। यस्तो यो यथार्थ कुरा होइन है मेरो।
यथार्थ होइन।
अब एउटा मेरो प्रश्न चाहिँ, भर्खरै हामी त्यो आइसियुको बाहिरपट्टिको बिरामी कुरुवाहरूबाट हामीले के थाहा पायौँ भनेदेखि 3-4 दिन भइसक्यो हाम्रो चाहिँ न रिपोर्ट आउँछ, हाम्रो बिरामीको अवस्था के छ भनेर हामीले सोध्छौँ, न त्यो उत्तर आउँछ, केही पनि आएको छैन होइन।
हजुर,
त्यो खालको उहाँहरूको गुनासो पनि अहिले भर्खरै हामीले सुन्यौँ। यो चाहिँ के हो खास?
होइन, यो पनि अलिकति मलाई चित्त बुझेन। आइसियुको बिरामी, आइसियु रुमको जति बेला जहाँ हामी सामानहरू राख्यौँ नि, त्यसकै साइडमा एउटा काउन्सिलिङ रुम छ।
हजुर हजुर
अहिले गएर तपाईँ कुनै बेला हेर्नु, डेली मिनिमम दिनमा एकपल्ट हरेक कुरुवाले बोलाएर बिरामीको अवस्था के हो त्यहाँ काउन्सिलिङ हुन्छ है। यदि भए छैन भने तपाईँले भन्नुभन्दा उहाँ डाइरेक्टर अफिसमा एउटा लिखितमा म कम्प्लेन भन्छु हान्नको लागि, भएन भने त्यसपछि तपाईँले त्यहाँबाट एन्सर पाउनु भएन भने यसको एन्सर म पनि दिन्छु है।
हजुर हजुर, कम्प्लेन
तर डाइरेक्टै उहाँले भनेको यहाँ त छ नि, अब राम्रो कुरालाई प्रोत्साहन गर्नु पऱ्यो नि। अब भित्रै भित्रै अब यहाँले डिफेम अरूतिरको मेडिकल कलेजहरूलाई हो धेरै राम्रो, त्यहाँ पनि समस्या छ, त्यस्तो मसँग पनि छ। तर यो यथार्थ होइन जहाँसम्म मेरो बुझाइ छ। यदि छ भने यसमा त हामी एकदम सिरियस छौँ है यो कुरामा, एकदम सुधारै होइन एक्सन लिनको लागि हामी तयार छौँ होइन।
जस्तो सुधार गर्नको लागि तयार हुनुहुन्छ त कसरी हुन्छ? एक्सन।
र नियमले त्यहाँ आइसियुमा जहिले पनि दिनमा एकपल्ट टाइम तोकेको छ, त्यो टाइममा मात्रै काउन्सिलिङ हुन्छ है। त्यसमा सबै बिरामीले आजको अवस्था हिजोको तुलनामा त्यस्तै छ या 5% सुधार छ या अझ बिग्रेको छ, जहिले काउन्सिलिङ हुन्छ है।
जस्तै
यदि भए छैन भने मलाई त्यस्तो बिरामीको कुरुवाहरूलाई म भन्छु, उहाँले यस्तो कम्प्लेन हाल्दा यो नम्बर बेडमा यो बिरामी छ, अनि भएन भने हामी पनि कारवाही गर्छौँ है। नत्र यो सुनेको भरमा यो अलिकति त्यो।
हामी यहाँ रिपोर्टिङ गर्न प्रवेश गर्दा गर्दै हामीले एकजना बिरामी चाहिँ बाटोमै लडिरहनु भएको अवस्थामा भेट्यौँ। उहाँ बाटोमै लडिरहनु भएको थियो। उहाँको नाम छ भक्तबहादुर मगर। उहाँ एक हप्तादेखि यहाँ हुनुहुन्छ।
एक हप्तादेखि कलेजोको डाक्टर नआउनु भएको कारणले गर्दाखेरि उहाँ यहीँ लडिरहेको, म सहनै नसक्ने भएर चाहिँ म यहाँ लडिरहेको छु भनेर उहाँले बताउनु भएको छ। किन यो कारणले भइरहेछ?
अनि उहाँ इमर्जेन्सी
उहाँ इमर्जेन्सी जानु भएको छैन, उहाँ वार्डमा आउनु भएको छ होइन, वार्डको चेक के अरे नर्मल चेकअपमा आउनु भएको छ। तर एक हप्तादेखि डाक्टर नआएको कारणले गर्दाखेरि आज उहाँ बाटोमै लडिरहनु भएको थियो। उहाँले भन्नुभयो हामीसँग कुराकानी गर्दाखेरि मैले सहनै सहेको छुइनँ, आज डाक्टरको पालो भोलि मात्र रहेछ, म त्यही भएर यहाँ लडिरहेको छु भनेर उहाँले बताउनु भएको छ।
बिल काउन्टरको पछाडिपट्टि बाटोमा
त्यो रिपोर्ट लिने ठाउँमा
सुन्नुहोस्, अब के हुन्छ नि, यो पनि अलि के छ, जसरी ओपिडी त बाँटेको हुन्छ, यो दिन यो ग्यास्ट्रोको, कार्डियोको, न्युरो सर्जरी बाँटेको हुन्छ, सधैँ सबैको सम्भव छैन।
हजुर हजुर।
तर वार्ड सबैको छ, ग्यास्ट्रोको पनि वार्ड छ होइन, सर्जरीको पनि वार्ड छ। यदि त्यस्तो बिरामी छ ओपिडी पुग्नु पर्दैन, डाइरेक्ट वार्ड जाने हो, वार्डमा कोही न कोही डक्टर हुनुहुन्छ। ग्यास्ट्रो जुन उहाँले भन्नुभयो लिभरको डाक्टर साहब, यो एकजना लिभरको 5 जना डाक्टर साहब हुनुहुन्छ होइन।
तर उहाँ बाटोमा लडिरहनु भएको हामी देख्यौँ।
उहाँले वार्डमा जाने, उहाँ सम्बन्धित वार्ड छ होइन, लिभर सम्बन्धी वार्ड छ, उहाँ त्यो वार्डमा जानुभयो भने उहाँ कसै न कसैले डेफिनेटली हेर्छ है।
हजुर।
या अब के समस्या के हुन्छ नि, मान्छेहरूलाई यहाँ धेरै थाहा पनि हुँदैन कि बाहिरतिरबाट आएको बिरामी।
हो, त्यही थाहा नपाएको कारणले गर्दाखेरि
म एउटा कुरा
उहाँ कुन गाउँबाट आउनुभएको?
धनकुटाबाट आउनुभयो।
सबभन्दा ठुलो कुरा मान्छेलाई थाहा छैन होइन।
हो समस्या त्यो
अब जसलाई थाहा छ उसलाई काम भइहाल्छ होइन, कतै न कतै।
सहज भयो।
जसलाई थाहा छैन उसलाई गाह्रो हुन्छ र थाहा बनाउन बेला बेलामा एकदम गाह्रो हुन्छ। जस्तै म तपाईँलाई भन्छु, म आफ्नो एक्सपिरियन्स, म ओपिडीमा बस्छु, एउटा बिरामी डाक्टर साहब यो जाँच गराउनको लागि कहाँ जाने, कति नम्बरमा जाने, सबैको नम्बर छैन होइन।
हजुर
अब यो त्यो भित्तामा लेखेको छ ल्याब हेर्ने बाटो हेर्दै जानुहोस्, अब बिचरा बिरामीहरू सबै पढेको पनि होइन।
हजुर। पढेको हुँदैन समस्या।
त यो समस्या छ है, यो होइन कि यो एक खोरो समस्या हो, त्यो कारणले गाह्रो हुन्छ। तर उहाँलाई यदि म तपाईँहरूकै थ्रु मेसेज दिन चाहन्छु सबैलाई कि त्यस्तो छ भने डाइरेक्ट ओपिडीमा भेट्नु भएन भने कोही विशेषज्ञ डाक्टरलाई भने तपाईँ वार्डमा जानुभयो भने डेफिनेटली भेट्नुहुन्छ, डेफिनेटली, उसमा कोही डाउट छैन।
वार्डमा।
सम्बन्धित रोगको वार्डमा गएको छ।
यदि हुन्छ, यदि त्यस्तो इमर्जेन्सी छ भने त्यहीँ वार्डमै भइहाल्छ होइन।
उहाँ त लडिरहनु छ, बाटोमै लडिरहनु भएको छ, हप्ता दिन भयो लडिरहनु।
वा उहाँलाई इमर्जेन्सीको थ्रु जुन एडमिसनको प्रक्रिया छ डाइरेक्ट कहिलेकाहीँ हामी इमर्जेन्सीमा पठाएर थ्रु गर्छौँ, एड्रेस हुन्छ है, यसमा कोही दुई मत छैन।
हामी अन्तिममा छौँ। अब पक्कै पनि यो केही दिन अगाडि सामाजिक सञ्जालमा व्यापक रूपमा आइसकेपछि हाम्रो ध्यान पनि आकर्षण भएको कारणले गर्दाखेरि सम्बन्धित अब भ्रम हो या यथार्थ के हो हामीले चिर्नै पर्ने छ। यो हाम्रो कर्तव्य पनि हो, दायित्व पनि हो र हाम्रो धरानको एउटा गहना, दक्षिण एसियाको एउटा गहनाको रूपमा भएको यसलाई संरक्षण गर्नुपर्छ र बिरामीहरूलाई सेवा सुविधा दिनु एउटा यहाँको प्रशासनको डाक्टरहरूको कर्तव्य पनि हो भनेर हामीले भूमिका निभायौँ र हामी पनि हल्लाको भरमा नगइकन वास्तविकता के हो उहाँहरूकै मुखबाट सुन्नुपर्छ र भित्र पनि अब्जर्भेसन गर्नैपर्छ भनेर हामी आएका हौँ।
एक्ज्याक्टली,
आज हामी अनलाइन मिडिया एसोसिएसनका टिमहरू आयौँ, तपाईँहरूले सहजीकरण गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। हामी बिचमा फेरि पनि आउनेछौँ र तपाईँहरूले पनि अझ भरसक नराम्रो कुरा बाहिर ल्याउनुभन्दा राम्रो कुरोहरू हाम्रो मिडियाहरूमा चाहिँ सम्प्रेषण गर्न पाऊँ, यही नै हाम्रो चाहना हो। र आगामी दिनहरूमा बिचमा डाक्टर साहबहरूसँग हाम्रो संस्था पनि भर्खरै भर्खरै आधिकारिक रूपमा दर्ता भएको एक वर्ष मात्र हुँदैछ। बिस्तारै बिस्तारै हामी अन्तर्क्रियाहरू पनि गर्छौँ, भेटघाट पनि गर्छौँ र हामी अपेक्षा भनेको बिरामीहरूले सेवा सुविधा पाऊँ र यसरी कसै व्यक्तिहरू त्राई त्राई गर्न नपाओस् भन्ने नै हाम्रो चाहना हो। यसका लागि डाक्टर साहबले जुन समय दिनुभयो धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद है, नमस्कार।
हस्।